नेपालको जनसंख्या वृद्धिदर घट्दो क्रममा दीर्घकालीन र बहुआयामिक असर ल्याउन सक्ने विश्लेषण। मर्स्याङ्दी नदीमा भएको बस दुर्घटनाका मृतकहरूको शव भारत पठाइयो। भारतीय राज्यमन्त्रीद्वारा घाइतेको अवस्थाबारे जानकारी। विश्वका महान वैज्ञानिक आइन्स्टाइनको एक पत्रको चर्चा। परमाणु बम बनाउन प्रेरित गर्ने पत्र अर्को महिना लिलामीमा राखिँदै। र ताप्लेजुङ गोल्डकप फुटबलको फाइनलमा मोरङको सगरमाथा युथ क्लब र सिराहाको सलहेस युथ क्लब बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालको जनसंख्या वृद्धिदर विगतका वर्षहरूका तुलनामा घट्दै गएको छ। हाल जनसंख्या वृद्धिदर 0.9%मा सीमित छ। जनसंख्या वृद्धि दरमा घट्दो क्रमले नेपाली समाजमा दीर्घकालीन र बहुआयामिक प्रभाव ल्याउन सक्ने विज्ञहरू बताउँछन् र यसको प्रभाव र यसको प्रत्यक्ष असर युवा वर्गमा पर्ने उनीहरूको भनाइ छ। त्यसैले युवा शक्तिको सदुपयोगका लागि ध्यान दिनुपर्ने विज्ञहरूले सुझाव दिएका छन्।
राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार 2078 सालको जनगणनामा नेपालको जनसङ्ख्या वृद्धिदर 0.92% छ, जबकि 2068 सालको जनगणना अनुसार जनसङ्ख्या वृद्धिदर 1.35% थियो। जनसङ्ख्याको यो घट्दो क्रमलाई विज्ञहरूले विविध कोणबाट व्याख्या गर्दै आएका छन्। तीमध्ये घट्दो प्रजनन दर तथा बढ्दो औसत आयुलाई समेत प्रमुख कारण मानिन्छ। 2063 सालमा गरिएको जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षणमा 3.1% रहेको प्रजनन दर 2079 सालमा पुग्दा घटेर 2.1% पुगेको छ। त्यस्तै स्वास्थ्य सेवामा सुधार र बाल मृत्युदरमा आएको कमीले औसत आयु बढाउँदा समेत जनसङ्ख्याको उमेर संरचनामा परिवर्तन आएको छ। हाल नेपालीको औसत आयु 71 वर्ष पुगेको छ। घट्दो जनसङ्ख्या वृद्धि दरका बीच बालकको तुलनामा बालिकाको संख्या समेत कमी देखिएको छ। प्रति 112 बालकको जन्म हुँदा बालिकाको संख्या भने 100 मात्र रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। यसरी जनसङ्ख्या वृद्धि दरमा असन्तुलन हुँदा सामाजिक कार्यमा समेत असर पर्ने विज्ञहरू बताउँदै आएका छन्। जनसङ्ख्याविद योगेन्द्र बहादुर गुरुङ भन्छन्,
0 देखि 4 वर्षको उमेर समूहको जनसङ्ख्या हेर्ने हो भने झन्डै 1,41,000 केटी मान्छे कमी छ केटा मान्छे भन्दा। 5 देखि 9 वर्षको हेर्ने हो भने 1,21,000 केटी मान्छे कम छ। त्यसले केही असरहरू चाहिँ गर्छ नै जस्तो लाग्छ। तर अब यसपछिको राज्यको पोलिसीहरू कस्तो हुन्छ त्यसमा नि भर पर्छ। राज्यले जनसङ्ख्या नीतिमा पूर्ण रूपमा एकदमै रिथिङ्क गर्नुपर्ने स्थिति छ।
घट्दो जनसङ्ख्या वृद्धि दरले भविष्यमा काम गर्ने उमेर समूहको जनसङ्ख्या घटाउने आकलन गरिँदै आएको छ, जसका कारण आर्थिक उत्पादकत्व र वृद्धिमा नकारात्मक असर पार्न सक्ने केही वर्ष अघि गरिएको नेपालमा जनसाङ्ख्यिक लाभांश र यसको उपयोग सम्बन्धी अध्ययनले देखाएको छ। यसको अर्थ काम गर्ने उमेरको जनसङ्ख्याको अनुपात घट्ने हुँदा युवाहरूमा आर्थिक भार थपिन सक्छ र वृद्ध वृद्धाको हेरचाह तथा सामाजिक सुरक्षाका लागि आवश्यक स्रोत जुटाउन चुनौतीपूर्ण हुन सक्छ भन्ने हो। यसको समाधान के हुन सक्छ? जनसङ्ख्याविद गुरुङ भन्छन्,
पहिलो कुरो त राजनीतिक स्थायित्व नभएको कारणले, पोलिटिकल इन्स्टेबिलिटी नभएर हो। 2-3 पटक भइसक्यो सरकार फेरिएको, अझै फेरिन सक्ने सम्भावनाहरू पनि उत्तिकै छ। अनि एउटा कुरा, अर्को कुरो यस्तोमा के हुन्थ्यो भने ब्युरोक्रेसी हो इन्डियाको हामीले सिक्ने हो भनेदेखि राजनीतिक तलमाथि जतिसुकै भए पनि जसोसुकै नेता भए पनि ब्युरोक्रेसीले चलाएको छ र ब्युरोक्रेसीले डेमोक्रेसीलाई थामेको छ र विकासको प्रक्रियालाई डेमोक्रेसीले निरन्तर दिने खालको कामहरू गरिरहेको छ। तर हाम्रोमा सबैभन्दा खत्तम काम नलाग्ने त ब्युरोक्रेसी नै छ। र योजनाहरू राम्रै भए पनि कतिपय योजनाहरू आएको छ, कति निर्णयहरू भएको छन्, त्यो कार्यान्वयनको पक्षमा गर्ने त अन्तिम त ब्युरोक्रेसी हो। अहिलेसम्मको ब्युरोक्रेसी रहन्जेलसम्म केही हुनेवालै छैन।
घट्दो जनसङ्ख्या र यसबाट भविष्यमा आउन सक्ने समस्या समाधानका लागि युवा शक्तिलाई भरपूर प्रयोग नै विकल्प हुने विभिन्न अध्ययन तथा अनुभवले देखाएका छन्। हाल 16 देखि 40 वर्ष उमेर समूहका युवा 42.56% छन्। संख्याका आधारमा नेपालमा 1,24,12,173 जना युवा छन्। यी युवा शक्तिलाई रोजगारीको अवसरमा वृद्धि गराउनतर्फ लागेमा ती श्रम शक्तिको उपयोग देशभित्रै हुन सक्ने देखिएको छ। कुल युवा मध्ये 1/3 वैदेशिक रोजगारमा रहेको तथ्याङ्क कार्यालयको अध्ययनले देखाएको छ। वर्षेनी करिब 7 लाख युवा विभिन्न प्रयोजनमा मुलुकबाट बाहिरिएको यथार्थ हामीसँग छ। यसरी बाहिरिँदै गएका युवा शक्तिलाई स्वदेशमा कसरी गर्न सकिन्छ त? स्वदेशमा युवा केन्द्रित पहलका बारेमा राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत भन्छन्,
देशैभरिका युवाहरूलाई सहुलियतपूर्ण कर्जा सहजीकरणको क्षेत्रमा हामीले महत्त्वपूर्ण ढङ्गले काम गर्दै आएका छौँ। विभिन्न जिल्ला र पालिकाहरूको सँगको सहकार्यको माध्यमबाट युवा परिषदले चाहिँ वित्तीय साक्षरता र उद्यमशीलताको साथ दिने चाहिँ तालिम सञ्चालन गरेर उनीहरूलाई व्यावसायिक परियोजना बनाउन सिकाउने, त्यसपछि लोन लिनका निम्ति योग्य डिजरेबल युवाको रूपमा उनीहरूलाई विकसित गर्ने र आफ्नै घर आँगनमा चाहिँ उद्यमशीलताको निमित्त आधारशिलाहरू खडा गर्नेतर्फ चाहिँ तयार पार्ने अर्को दोस्रो कार्यक्रम त्यो रूपमा रहेको।
नेपालमा रोजगारीका अवसरहरू सीमित हुने र विदेशमा राम्रो अवसर पाउने सम्भावना बढी हुने हुँदा युवाहरू पलायन हुने क्रम बढ्दै गएको छ। यसबाट मुलुकको आर्थिक उन्नतिमा बाधा पुर्याउने अर्थविद बताउँछन्। हालको मुलुकको आर्थिक अवस्था र रोजगारीको अन्तर सम्बन्धबारे अर्थविद सञ्जय आचार्य भन्छन्,
अर्थतन्त्रका केही बाह्य परिसूचकहरू त सकारात्मक छन्। हाम्रो रेमिट्यान्सले गर्दाखेरि विदेशी मुद्राको सञ्चित बढिराखेको छ। 13 महिनाको आयात वस्तु र सेवा आयात गर्न सकिने क्षमता बनेको छ। त्यसपछि आन्तरिक रूपले मुद्रास्फीति पनि नियन्त्रणमै छ, 6% भन्दा तलको मुद्रास्फीति दर छ। त्यसकारणले यो स्थिरताको सन्दर्भमा हाम्रा अर्थतन्त्रमा केही सकारात्मक सङ्केतहरू चाहिँ देखिरहेका छन्। तर यति हुँदाहुँदै पनि हामीले उचित मात्रामा लगानीको वातावरण बढाउन सकेका छैनौँ, आर्थिक वृद्धि दरलाई उकास्न सकेका छैनौँ, रोजगारीको सिर्जना गर्न सकिरहेका छैनौँ। यसले गर्दा समग्र अर्थतन्त्रले जुन गति लिएर अगाडि जानुपर्ने थियो त्यसमा अलिकति कमी कमजोरी चाहिँ देखिन्छ।
नेपालको घट्दो जनसङ्ख्या वृद्धि दरले देशलाई अवसरभन्दा बढी चुनौती दिएको छ। यो जनसाङ्ख्यिक परिवर्तनलाई सकारात्मक रूपमा उपयोग गर्नका लागि सरकारले युवाहरूलाई केन्द्रमा राखेर नीतिहरू बनाउन जरुरी देखिएको विज्ञहरू बताउँछन्। शिक्षा र सिप विकासमा लगानी, उद्यमशीलताको प्रवर्धन, सामाजिक सुरक्षा प्रणालीको सुदृढीकरण लगायत युवा सहभागितालाई प्राथमिकतामा राख्नु अपरिहार्य भएको उनीहरूको धारणा छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
तनहुँको आँबु खैरेनी नजिकै मर्स्याङ्दी नदीमा भएको बस दुर्घटनाका मृतकहरूको शव भारत पठाइएको छ। मृतक 27 जना मध्ये 25 जनाको शव भारतीय सेनाको विमान मार्फत र 2 जनाको शव स्थलमार्ग हुँदै पठाइएको हो। भारतको पश्चिम बंगाल स्थित पानागढबाट चितवनको भरतपुर आएको भारतीय सेनाको विमान मार्फत उनीहरूको शव पठाइएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनामा ज्यान गुमाएका 25 जना महाराष्ट्रको जलगाउँ जिल्लाको भएको पाइएको छ। त्यस्तै मृतक मध्ये चालक र सहचालक भने गोरखपुरका भएको पाइएपछि स्थलमार्ग हुँदै शव पठाइएको छ। दुर्घटनाका घाइतेको स्वास्थ्य अवस्थाबारे जानकारी लिन आज नै भारतीय युवा तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खाडसे र महाराष्ट्रका विधायक सञ्जय सुबकरे नेपाल आएका थिए। उनीहरू पनि सोही विमान मार्फत स्वदेश फर्किएका छन्। नेपाल घुम्न आएका पर्यटक चढेको भारतीय नम्बर प्लेटको बस पोखराबाट काठमाडौँ आउने क्रममा हिजो दुर्घटनामा परेको थियो। यसैबीच तनहुँको आँबुखैरेनीमा हिजो भएको बस दुर्घटनाका घाइतेहरूसँग गृहमन्त्री रमेश लेखक र भारत सरकारकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खाडसेले शिक्षण अस्पतालमा भेट गर्नुभएको छ। सो क्रममा गृहमन्त्री लेखकले दुर्घटना लगत्तै नेपाली सेना र नेपाल प्रहरीले तत्काल उद्धार गरेका कारण थप मानवीय क्षति हुन नपाएको बताउनुभयो। सोही क्रममा राज्यमन्त्री खाडसेले छिटो उद्धार गरेर केही नागरिकको ज्यान बचाउने काम गरेको भन्दै सरकार र उद्धार कार्यमा संलग्न सुरक्षाकर्मीलाई धन्यवाद दिनुभएको छ।
भारतको उत्तराखण्ड स्थित केदारनाथ नजिकै पहिरोमा परी मृत्यु भएका 3 जनाको शव नेपाल ल्याइएको छ। गड्डाचौकी नाका हुँदै उनीहरूको शव आज नेपाल ल्याइएको हो। पहिरोमा परी मृत्यु भएका चितवन माडीका तुलबहादुर परिवार, कृष्ण परियार र पूर्ण नेपालीको शव एउटै गाडीमा ल्याइएको हाम्रा सहकर्मीले जनाएका छन्। आज रातिसम्म शव घरमा पुर्याएपछि भोलि अन्तिम संस्कार गरिने मृतकका आफन्तले बताएका छन्। पहिरोमा परी मृत्यु भएका दैलेखका दीपक बुढाको भने केदारनाथ क्षेत्रमै अन्तिम संस्कार गरिएको छ। गत बिहिबार केदारनाथ नजिकै फाटा भन्ने स्थानमा पहिरोमा परी 4 जना नेपाली कामदारको मृत्यु भएको थियो। उनीहरू बस्दै गरेको सडक छेउको छाप्रो पहिरोले पुरेको थियो। मृतक चारैजनाको शव बद्रीनाथ स्थित सरकारी अस्पतालमा पोस्टमार्टम गरिएको हो।
डेंगी संक्रमण मुलुकका 75 जिल्लामा फैलिएको छ। पछिल्लो 8 महिनामा 5119 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। यस्तै संक्रमणका कारण हालसम्म 3 जनाको मृत्यु भएको तथ्याङ्कमा उल्लेख छ। गण्डकी प्रदेशमा सबैभन्दा बढी 2182 जना तथा सबैभन्दा कम कर्णालीमा 71 जनामा संक्रमण पुष्टि भएको हो। कोशीमा 706, मधेसमा 79, बागमतीमा 1377, लुम्बिनीमा 389 र सुदूरपश्चिममा 315 जनामा संक्रमण देखिएको महाशाखाले जनाएको छ। तनहुँ, चितवन, काठमाडौँ, कास्की, पर्वत, गोर्खा, झापा, मकवानपुर, पाल्पा तथा भोजपुर बढी प्रभावित जिल्ला छन्। मुस्ताङ र हुम्ला भने डेंगी देखिएको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकारसँग देश विकासको आशा गर्न र भरोसा पनि राख्न आग्रह गर्नुभएको छ। फिनिक्स कलेज र युनिभर्सल कलेजद्वारा आज आयोजित काठमाडौँ युथ कन्क्लेभ 2024मा प्रधानमन्त्री ओलीले नयाँ सरकार केही गर्ने र परिवर्तन ल्याउने संकल्पका साथ आएको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले स्टार्टअपका कार्यक्रम सुरु गरिएको र निजी क्षेत्रबाट पनि 10,000 भन्दा बढी रोजगारीका अवसर सिर्जना गर्ने बताउनुभयो।
स्टार्टअपका लागि अहिले 165 युवाहरूले त स्टार्टअपका लागि लोन लिइसक्नु भएको छ। अरू स्टार्टअपका लागि अरू लोन लिनका लागि हामीले 1 अरब रुपियाँ यस वर्षका लागि छुट्याएका छौँ र म युवाहरूलाई राम्रो योजना बनाउन, राम्रो प्रोजेक्ट बनाउन र स्टार्टअप कसरी गर्ने भन्ने कुरा अगाडि बढाउन आग्रह गर्न चाहन्छु। सरकार यसमा सहयोगी हुनेछ। त्यसै गरेर निजी क्षेत्रसँग मिलेर 10,000 भन्दा बढी, कमसेकम 10,000 भन्दा बढी यस वर्षमा हामीले स्टार्टअपहरू सुरु गर्ने विचार गरेका छौँ र मेरो ध्यान युवा उत्थान, युवा विकास, युवा सशक्तिकरणमा रहेको छ। त्यसबाट मात्रै देश अगाडि बढाउन सकिन्छ। यी सबै प्रयास त्यसका लागि हुन्।
यस्तै प्रधानमन्त्री ओलीले महिलाहरूका लागि धेरै काम गरेको भन्दै महिला प्रधानमन्त्री बनाउने आफ्नो चाहना समेत बताउनुभयो।
विश्वका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले लेखेको एक पत्रले अमेरिकालाई संसारकै पहिलो परमाणु बम बनाउने प्रेरणा मिलेको थियो। आगामी सेप्टेम्बर 10 मा लिलामी हुने सो पत्रले विश्वको इतिहास मात्र परिवर्तन गरेन, विश्व व्यवस्थामा अमेरिकाको दबदबा कायम राख्न मद्दत गरेको थियो भनिन्छ। आखिर परमाणु बम बनाउन प्रेरणा मिलेको सो पत्रको महत्व के हो त? एक सामग्री।
सन् 1939मा जर्मनीले पहिलो विश्वयुद्धको बदला लिने पृष्ठभूमिमा दोस्रो विश्वयुद्ध सुरु भएको थियो, जसमा जर्मनी, इटाली र जापान एक समूहमा थिए भने फ्रान्स, बेलायत, अमेरिका, तत्कालीन सोभियत संघ र चीन एकातर्फ थिए। सन् 1939मा जर्मनीका तानाशाही एडोल्फ हिटलरले अगस्त 31मा पोल्यान्डमा आक्रमण गरे, जबकि पोल्यान्डलाई फ्रान्स र जर्मनीले सैन्य सहायता गर्ने निश्चित थियो। जवाफमा ग्रेट ब्रिटेन र फ्रान्सले जर्मनी विरुद्ध युद्धको घोषणा गरेको थियो। यसरी सुरु भएको दोस्रो विश्वयुद्धको समाप्ति अमेरिकाले जापानमा परमाणु बम प्रहार गरेपछि सकेको थियो। दोस्रो विश्वयुद्ध समाप्त गर्न प्रमुख भूमिका खेलेको परमाणु बम त्यसबेला अमेरिकासँग मात्र थियो। विज्ञान प्रविधिमा विभिन्न खोज अनुसन्धान भइरहेको समयमा अमेरिकाले चर्चित भौतिक शास्त्री अल्बर्ट आइन्स्टाइनको सल्लाहमा परमाणु बम बनाएको बुझिएको छ। आइन्स्टाइनले तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टलाई पत्र लेख्दै परमाणु बम बनाउन सुझाएका थिए। सो पत्र आगामी सेप्टेम्बर 10मा न्युयोर्कमा लिलामीमा राखिँदैछ। सो पत्र माइक्रोसफ्टका सह संस्थापक पल एलनको कलाकृतिको लिलामीसँगै बिक्री हुन लागेको हो। एलनको सन् 2018मा 65 वर्षको उमेरमा मृत्यु भएको थियो। उनको व्यक्तिगत संग्रह सेप्टेम्बरमा न्युयोर्कको क्रिस्टीमा बिक्री हुँदैछ। त्यसमा आइन्स्टाइनको पत्रले प्रमुख ध्यान खिच्ने अपेक्षा गरिएको छ। सो पत्र करिब 4 देखि 6 मिलियन अमेरिकी डलरमा लिलामी हुने सम्भावना छ। 2 अक्टोबर 1939मा लेखिएको पत्रमा नाजी जर्मनीले परमाणु बम बनाउन सक्छ, त्यसैले अमेरिकाले आफै परमाणु बम कार्यक्रम सुरु गर्न सल्लाह दिएको थियो। आइन्स्टाइनको सो पत्रचारको 3 वर्षपछि अमेरिकाले बहुचर्चित म्यानहट्टन प्रोजेक्ट सुरु गरेको थियो। त्यस पश्चात सन् 1945मा जापान विरुद्ध पहिलो पटक परमाणु बम प्रयोग गरेको थियो। वास्तवमा सो पत्र हंगेरीका भौतिक शास्त्री लियो सिजलार्डले अन्य वैज्ञानिकको सहयोगमा लेखेका थिए र त्यसमा आइन्स्टाइनले हस्ताक्षर गरेका थिए। त्यसबेला आइन्स्टाइन विश्वकै सबैभन्दा प्रभावशाली वैज्ञानिक मध्ये एक भएकाले राष्ट्रपतिको ध्यान खिच्न सक्थे र त्यसैले वैज्ञानिकहरूले आइन्स्टाइनलाई सो पत्रमा हस्ताक्षर गर्न अनुरोध गरेका थिए। परमाणु बम बनाउन आइन्स्टाइनकै फर्मुला E = mc² प्रयोग हुन्छ र 2 अक्टोबर 1939मा दोस्रो विश्वयुद्धको घोषणा हुनु केही हप्ता अघि सो पत्र लेखिएको थियो। त्यसमा लेखिएको थियो, जर्मनीले नयाँ प्रकारको अत्यन्त शक्तिशाली बमहरू निर्माण गर्न सक्छ। जर्मनीले कब्जा गरेको चेकोस्लोभाकियामा युरेनियमको बिक्री रोक्ने निर्णयमा व्यक्त गर्दै सो पत्रमा 2 अर्ब डलरको अति गोप्य अनुसन्धान कार्यक्रम म्यानहट्टन प्रोजेक्टको लागि प्रेरणा बनेको थियो। अमेरिकाका सरकार प्रमुख वैज्ञानिक अनुसन्धानमा प्रत्यक्ष रूपमा आर्थिक रूपमा संलग्न भएको यो पहिलो पटक थियो। पत्रले अमेरिकालाई भइरहेको प्राविधिक परिवर्तनको पूर्ण फाइदा लिन अनुमति दियो। परमाणु हतियारको विकासमा जर्मनीलाई हराउने दौडमा बनेको प्रोजेक्टको नेतृत्व भौतिक शास्त्री रोबर्ट ओपनहाइमरले गरेका थिए। 3 वर्षीय परियोजनाले अमेरिकालाई परमाणु युगमा प्रवेश मात्र गराएन, इतिहासको सबैभन्दा महत्वपूर्ण र कहाली लाग्दो विनाशकारी आविष्कारको रूपमा परमाणु बम जन्मायो। अमेरिकालाई परमाणु हतियार बनाउने एकमात्र देश बनाउनमा सो पत्रले भूमिका खेलेपछि आइन्स्टाइनले पछि पश्चाताप पनि गरेका थिए। सन् 1947मा उनले भनेका थिए, जर्मनहरू परमाणु बम बनाउन असफल हुने थाहा भएको भए म त्यसमा अलिकति पनि बल लगाउने थिइनँ। आइन्स्टाइनलाई सो पत्रमा हस्ताक्षर गर्न उक्साउने व्यक्ति अरू कोही नभई उनका विद्यार्थी लियो सिजलार्ड नै थिए। पत्र सन् 1964मा उनको मृत्यु नभएसम्म सिजलार्डको अधीनमा रह्यो। जर्मनीमा जन्मेका आइन्स्टाइन र हंगेरीमा जन्मेका सिजलार्ड दुवै यहुदी थिए। जर्मनीमा नाजीवादको उदयपछि अमेरिका भागेका थिए र जर्मनीले निम्त्याएको खतरालाई अरूभन्दा राम्रोसँग बुझेका थिए। पत्र सिजलार्डको आइडिया थियो, तर उनी आइन्स्टाइनलाई पत्र लेखाउने र हस्ताक्षर गर्ने प्रयासमा दृढ थिए। सन् 1921मा नोबेल पुरस्कार जितेपछि आइन्स्टाइनले आधुनिक विज्ञानको प्रभावशाली व्यक्तित्व बने। सन् 1921मा नोबेल पुरस्कार जितेपछि आइन्स्टाइन आधुनिक विज्ञानको प्रभावशाली व्यक्तित्व बने। उनको जुन प्रभाव थियो अरू कसैमा थिएन। तत्कालीन सन्दर्भमा अन्य व्यक्तिहरूले पनि राष्ट्रपति रुजवेल्टलाई जर्मनीमा बन्न सक्ने परमाणु बमलाई लिएर चेतावनी दिन खोजेका थिए, तर आइन्स्टाइनको पत्रको जस्तो प्रभाव परेन। पत्रको परिणामले अमेरिकाले विजय र भय दुवै पाएको थियो। अमेरिकी राष्ट्रपति ह्यारी एस ट्रुम्यानले आफ्नो डायरीमा लेखेका थिए, हामीले विश्वको इतिहासमा सबैभन्दा भयानक बम पत्ता लगाएका छौं। युद्धमा हारजितको होडबाजीमा जर्मनी र जापानले आत्मसमर्पण गरेका थिएनन्। अमेरिका र उसको साझेदार राष्ट्रले जापानको हिरोसिमा र नागासाकीको बन्दरगाहमा परमाणु बमले हमला गरेपछि युद्धको अन्त्य छिटो हुने अपेक्षा गरेका थिए। यद्यपि सिजलार्डले बम परीक्षणको एक दिनपछि जापानलाई आत्मसमर्पण गर्न सिफारिस गरिएको पत्र समेत लेखेका थिए। सो पत्र समयमै जापानी अधिकारीहरू समक्ष पुग्न सकेन। 6 अगस्तमा लिटल बोय कोड नेमको बम हिरोसिमामा खसालियो। हमलामा 2 लाख भन्दा बढी निर्दोष जापानी नागरिक मारिएका वा घाइते भएका थिए र धेरै वर्षपछि विकिरणको साइड इफेक्टका कारण मानिसको मृत्यु पनि भएको थियो। आजसम्म ती मात्र परमाणु हतियारहरू प्रत्यक्ष रूपमा द्वन्द्वमा प्रयोग भएका उदाहरण हुन्। परमाणु बमलाई लिएर सन् 2023मा क्रिस्टोफर नोलानले ओपनहाइमर चलचित्र बनाए। यदि आइन्स्टाइनले सो पत्र राष्ट्रपति रुजवेल्टलाई नपठाएको भए सायद सो चलचित्र आख्यानमै सीमित हुन्थ्यो होला। पुरस्कृत चलचित्र ओपनहाइमर म्यानहट्टन प्रोजेक्टको कथामा आधारित छ र ओपनहाइमर तथा भौतिक शास्त्री अर्नेस्ट लरेन्सको बीचको दृश्यमा पत्रको सन्दर्भ समेत उल्लेख छ। सो चलचित्रले बहुचर्चित पत्रको लिलामीमा थप चासो बढाउने अपेक्षा गरिएको छ। अन्तर्राष्ट्रिय संचार माध्यमका साथ सुनिता लोहनी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू संलग्न नभएको कागजपत्र छानबिन समितिलाई बुझाएको बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा आज संचारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले गोर्खा मिडियासँग आफू संलग्नका बारेमा लागेको आरोप पुष्टि नहुने गरी प्रमाण बुझाएको बताउनुभयो। उहाँले भन्नुभयो,
भन्न सुहाउने कि नसुहाउने भन्ने कुराका प्रमाणहरू मैले समितिमा यथेष्ट पुग्ने गरी प्रस्तुत गरेको। त्यो सबैलाई लाग्ने कुरा भयो। आफू हुँदाहुँदै त्यो घरमा चोरी भयो, त्यो घरको जिम्मेवार मान्छे त थिइस्, अनि घरमा आफै पनि जिम्मेवार मान्छे पनि हुने, घरमा चोरी हुँदाखेरि तेरो दोष हुँदैन भने जस्तो त्यसका आधार तथ्य प्रमाणहरू समितिलाई दिएको त्यस कारणले हो। समितिले त्यसकै आधारमा भन्ला किस कारणले, के के तथ्यले, के के कारणले त्यसमा मेरो संलग्नता छैन भन्ने कुरा त्यसैका लागि नै समितिले बनाएको, त्यसैका लागि लामो बयानहरू भएको छ। ती आधारहरू र प्रमाणसहित मैले प्रस्तुत गरेको।
सभापति लामिछानेले हिजो छानबिन समितिलाई 10 घण्टा लामो बयान दिनुभएको थियो। उहाँले जीबी राईको विषयमा बेलैमा राम्ररी थाहा पाउन नसक्नु आफ्नो कमजोरी रहेको समेत उल्लेख गर्नुभयो। ग्यालेक्सी टिभीका अध्यक्ष राईको सम्पत्तिको स्रोतको विषयमा हेर्ने काम राज्यको निकायको रहेको समेत उहाँको भनाइ थियो।
अब आर्थिक प्रसंग। आन्तरिक उत्पादन पर्याप्त नहुँदा नेपालमै उत्पादन हुने वस्तुमा पनि परनिर्भरता बढ्दै गएको छ। खाद्यान्नको उत्पादन पर्याप्त नहुँदा मासिक अर्बौं रकम बाहिरिने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको एक महिनामै 1 अर्ब रुपैयाँ बढीको चामल आयात भएको छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत साउनमा मात्रै 1 अर्ब 7 करोड 71 लाख रुपैयाँ बराबरको चामल आयात भएको छ। यस्तै 1 अर्ब 3 करोड 80 लाख रुपैयाँ बराबरको 2 करोड 83 लाख 34,892 किलो धान आयात भएको विभागले जनाएको छ। गत साउनमा 72 करोड 11 लाख 97 हजार रुपैयाँ बराबरको 1 करोड 66 लाख 47 हजार 645 किलो मकै आयात भएको थियो। आयात बढेसँगै व्यापार घाटा पनि चुलिएको छ। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा व्यापार घाटा 1 खर्ब 16 अर्ब रुपैयाँ नागेको छ। आन्तरिक उत्पादन एवं निर्यात प्रवर्धन हुन नसक्दा व्यापार घाटा यो वर्ष पनि उच्च हुने देखिएको हो। साउनमा 1 खर्ब 28 अर्ब रुपैयाँको आयात हुँदा निर्यात भने जम्मा 12 अर्ब रुपैयाँमा सीमित भएको विभागको तथ्याङ्क छ। कृषिजन्य वस्तुहरूमा समेत परनिर्भरता बढेपछि व्यापार घाटा प्रत्येक वर्ष उच्च हुँदै गएको हो। गत आर्थिक वर्ष समग्रमा 14 खर्ब 40 अर्ब रुपैयाँको व्यापार घाटा भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। गाजा क्षेत्रमा युद्धविराम वार्ताका लागि भइरहेको बैठकको ताजा जानकारी लिन विद्रोही समूह हमासको प्रतिनिधि मण्डल आज इजिप्टको कायरो जाँदैछन्। इजरायल हमास युद्धविराम वार्ताको लागि हमासका वरिष्ठ अधिकारी खलिल अल हयाको नेतृत्वमा हमासको प्रतिनिधि मण्डल त्यहाँ जान लागेको प्यालेस्टिनी समूहले जनाएको छ। युद्धविराम प्रस्तावमा मतभेद समाधान गर्न अमेरिकी र इजरायली प्रतिनिधि मण्डलले नयाँ चरणको छलफल गरेका छन्। 2 दिनसम्म चलेको त्यो छलफलको निष्कर्षबारे जानकारी लिन हमासका नेता त्यहाँ जान लागेको रोइटर्सले जनाएको छ।
अब खेल प्रसंग। दोस्रो संस्करणको ताप्लेजुङ गोल्डकप फुटबल प्रतियोगिताको उपाधिका लागि मोरङको सगरमाथा युथ क्लब र सिराहाको सलहेस युथ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। दोस्रो सेमी फाइनलमा झापाको बिर्तामोड युनाइटेड क्लबलाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले पराजित गरेर सलहेस युथ क्लबले सगरमाथा युथ क्लबसँगको उपाधि भिडन्त पक्का गरेको हो। निर्धारित र अतिरिक्त समयमा दुवै टोलीबाट समान 1-1 गोलको बराबरी भएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिइएको हो। पहिलो हाफमा सलहेसले 1-0 को अग्रता बनाए पनि दोस्रो हाफमा बिर्तामोड युनाइटेड क्लबले पुनरागमन गोल गर्दै अग्रता बराबरी गरेको थियो। यसअघि आयोजक ताप्लेजुङको संघर्ष स्पोर्टिङ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै मोरङको सगरमाथा युथ क्लब प्रतियोगिताको फाइनल प्रवेश गरिसकेको छ। सोमबार हुने फाइनल खेलको विजेताले 5 लाख तथा उपविजेताले 2,51,000 रुपैयाँ प्राप्त गर्ने आयोजक संघर्ष स्पोर्टिङ क्लबले जनाएको छ।
र भारतीय क्रिकेटर शिखर धवनले अन्तर्राष्ट्रिय र घरेलु क्रिकेटबाट सन्यास लिएका छन्। 38 वर्षीय धवनले आज बिहान सामाजिक सञ्जाल मार्फत सन्यासको घोषणा गरेका हुन्। धवनले आफ्नो घरेलु क्रिकेट करियरको अन्तिम खेलमा गत अप्रेलमा भएको इन्डियन प्रिमियर लिगमा पन्जाब किङ्सबाट खेलेका थिए। सन्यास लिएको जानकारी दिँदै उनले जीवनमा अगाडि बढ्न पाना पल्टाउनु महत्वपूर्ण भएको बताउँदै अन्तर्राष्ट्रिय र घरेलु क्रिकेटबाट सन्यासको घोषणा लिएको बताएका छन्। जीवनको लामो समयसम्म भारतका लागि खेलेको र आगामी दिनमा खेल नखेले पनि आफू खुसी रहने धवनले भिडियो सन्देश मार्फत आफ्ना समर्थकलाई बताएका छन्। सन् 2010बाट इन्डियन टोलीबाट डेब्यू गरेका धवनले 167 एक दिवसीय खेलमा 44.11 को औसत र 91.35 को स्ट्राइक रेटमा 6793 रन बनाएका छन्। धवनले आफ्नो एक दिवसीय करियरको अन्तिम खेल डिसेम्बर सन् 2022मा बंगलादेश विरुद्ध खेलेको क्रिक इन्फोले जनाएको छ। 34वटा टेस्ट म्याच खेलेका धवनले औसतमा 40.61 रनसहित 2315 र 68 टी20 खेलमा 1759 रन बनाएका छन्।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।